काटेर आएको, खलखली भएको छु। अहिले गाई लिन हिँडेको, सधैँ त छोराले ल्याउँछ, आज छैन, ऊ पनि डुल्न गएको छ। अनि म गाई लिन हिँडेको है। त गर्मीमा पनि आगो बालिरहेछन्, काहीँ नभएको आगो ताप्नु हो कि के हो, न त झार जङ्गल डढाएको हो कि, साह्रै गर्मी छ। एकजना यहाँ साह्रो भन्न धारो भन्नु कि ठाडो भन्नु, यो कहिले बनिन आँटेन, यो बनिँदा त सजिलो हुन्थ्यो होला। अटो पनि आउँदैछन्, अटो पनि आउँदैछन्। पप्पु दाजुहरू घरनेरि, ए यता राजु सुवेदीको घर। बर पिपल पुग्न लागे, जाँदैछ यसरी गाई गोरु आउँदैछन्। म पनि गाई नै लिन हिँडेको, गाई गोरु आउँदैछन्। ल हेर्नु, ल गाईको माझैबाट म पनि गएँ, गाईको पालको माझैबाट गएँ। एउटा यहाँ हेर्दै त्यसलाई मान्छे भन्नु कि पगला भन्नु, ए बर पिपल। ल हेर्नुहोस् कति राम्रो रमणीय दृश्य, सुन्दर शीतल ठाउँ। मै चर्दैछन्, दिनभरि घामले चर्न पाएनन्, अहिले चरिरहेका छन्। त्यही पनि रात पऱ्यो, अब लानु पऱ्यो। अब किलो उखाल्दैछु मै। बाँसको घाँस, बाँस काटेको रहेछ, गाई यही घाँसमा भुलिए। ल हेर्नु है, यो घाँसमा भुलिए गाई पनि लान ढिलो भइसक्यो। जाँदैछन्। यहाँ कसै कसैका बाख्राहरू पनि रहेछन् नि, लाने बेला भएको छैन कि क्यार बाख्राहरू। हाम्रो गाई भर्खर ल्याउँछ, यहाँ भैँसी बाँधिसकेछन् चट्ट पारेर। गाई पर पुगिसके, म यहीँ छु। परशुराम हेरको घर यहीँ। मेनुका दनबहादुरको घर, मेनुकाको रामु स्यामुको घर, खड्काको नयाँ घर। यति भन्ने चाहिँ फिनिस भएको छैन। अब अझै ऊ सिसा सिसा लाउने छ झ्यालमा, दामी छ। जो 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 अरू पनि यहाँ बाटोमा गाई रहेछन्, अलमल्ली हाम्रा गाई। जो ल अब चाहिँ म घरमा आइपुग्न आँटेँ गाई लिएर पनि। घरतिरको गल्ली गोरेटो लाग्यो बानियो। अब यो पाड्कीमा घाँस हालिन्छ।